नमस्कार, एभिन्युज खबरमा स्वागत छ। म गौतम रेग्मी र सांकेतिक खबरका लागि हुनुहुन्छ सानु खिम्बाजा। सुरुमा मूल खबर। बडा दशैं अन्तर्गत आज फुलपाती हर्षोल्लासका साथ घर घरमा फुलपाती भित्र्याइँदै। फुलपातीको अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष कार्यक्रमको आयोजना। नेपाली सेनाद्वारा फुलपाती बढाई तथा कवाज प्रदर्शन। म्याथ्यू आँधीका कारण हाइटीमा मृत्यु हुनेको संख्या 800 नाघ्यो। आँधी प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्य जारी। र एसिया रिजनको आइसिसी वर्ल्ड कप क्वालिफायर भोलिदेखि हङकङमा सुरु हुँदै। पहिलो खेलमा नेपाल घरेलु टोली हङकङसँग खेल्ने। अब खबरको सिलसिला प्रारम्भ गरौँ बडा दशैं सम्बन्धी प्रसङ्गबाट। शास्त्रीय विधि अनुसार आज घर घरमा शुभ साइतको प्रतीक फुलपाती भित्र्याएर बडा दशैंको सप्तमी पर्व मनाइँदैछ। घटस्थापनाका दिनदेखि दुर्गा आह्वान गरी पूजा अर्चना गरिएको दशैं घर वा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा भित्र्याउने चलन छ। आजै काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा गोर्खाबाट ल्याइएको फुलपाती भित्र्याइन्छ। गोर्खा दरबारको दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले धादिङको जीवनपुरसम्म ल्याउने फुलपाती त्यहाँबाट जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा छ। जमलबाट निजामती सेवाका उच्च अधिकारी, गुरुजुको पल्टन, नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथमा हनुमान ढोकाको दशैं घरमा फुलपाती भित्र्याइन्छ। फुलपाती भित्र्याउँदा राष्ट्राध्यक्षका रूपमा राजा उपस्थित हुने प्रचलन रहे पनि गणतन्त्र स्थापनापछि संस्कृति मन्त्री उपस्थित हुने गरेका छन्। आश्विन शुक्ल प्रतिपदामा घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैंको सामाजिक चहलपहल फुलपातीका दिनदेखि बढ्छ। आजै जमरा राखिएको पूजा कोठामा कालरात्रिको पूजा गरिन्छ। नेपाली सेनाले टुँडिखेलको सैनिक मञ्चमा बढाइ गरेको छ। दशैंको सातौं दिन फुलपातीको अवसर पारेर सेनाले कवाज र मार्च पास गरेको हो। फुलपाती बढाइ अवलोकन गर्न राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल तथा प्रधान न्यायाधीश सुशीला कार्की, सरकारका मन्त्रीहरू, प्रधान सेनापति राजेन्द्र छेत्री, उच्च सरकारी अधिकारी, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि सहभागी थिए। फुलपाती बढाई हेर्न सैनिक मञ्च बाहिर सर्वसाधारणको पनि उल्लेख्य उपस्थिति थियो। बढाइका क्रममा सेनाले विभिन्न कलाकौशल कवाज प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीमा सलामी अर्पण गरेको थियो। कार्यक्रममा छिटो लहरे बढाई, एकट्ठा बढाई, एकसाथ लहरे बढाई र आफू खुसी बढाई गरिएको थियो। त्यस्तै 15 तोपको लहरे, 5 तोपको एकट्ठा र 9 तोपको लहरे बढाई पनि गरिएको थियो। सैनिकहरूबाट नेपालको राष्ट्रिय झण्डाको आकृति निर्माण गरी बढाइ गरिएको थियो। नेपाली सेनाले हरेक वर्ष सैनिक मञ्चमा फुलपाती बढाइ गर्दै आएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानलाई संस्थागत गर्दै समुन्नत नेपाल निर्माणमा सबैले लाग्नुपर्ने औँल्याएकी छन्। राष्ट्रपति भण्डारीले जारी गरेको विजयादशमीको शुभकामना सन्देशमा नेपालको संविधान मार्फत प्राप्त राजनीतिक, संवैधानिक एवं सामाजिक उपलब्धिको जगेर्ना गर्दै समुन्नत नेपाल निर्माण अभियानमा अघि बढ्न सकौँ भनिएको छ। बडा दशैं सामाजिक र सांस्कृतिक पहिचान बोकेका सबै नेपालीका लागि समान अवसरका ढोका खोली राष्ट्रिय एकता सुदृढ पार्न, सामाजिक सद्भाव, जात जाति र समुदाय समुदाय बीच आपसी भ्रातृत्व कायम गर्न सफल रहोस् भन्ने कामना पनि शुभकामना सन्देशमा व्यक्त गरिएको छ। यसैबीच राष्ट्रपति भण्डारीले 25 गते विजयादशमीको टीका लगाइदिने भएकी छन्। टीका लगाउन इच्छुक उच्च अधिकारीका लागि दिउँसो 1 देखि 2 बजे र सर्वसाधारणका लागि 2 देखि 5 बजेसम्मको समय व्यवस्थापन गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। 2 साता अघि चितवनको दारेचोक स्थित घोप्टेभिरमा जीप दुर्घटना भई बेपत्ता भएका पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरेका भाइ मोहनको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी दीपक श्रेष्ठका अनुसार दुर्घटनास्थलभन्दा करिब 30 किलोमिटर तल तनहुँ जिल्लाको देवघाट 4 बगै भन्ने स्थानमा आज बिहान घिमिरेको शव भेटिएको हो। उनको साथमा पर्स र लाइसेन्स भेटिएकाले शनाखत गर्न सजिलो भएको डीएसपी श्रेष्ठले बताए। मोहनको शव काठमाडौँ ल्याइँदैछ। असोज 9 गते पूर्व मन्त्री घिमिरे सवार जीप घोप्टेभिरबाट त्रिशुली नदीमा खस्दा उनीसहित उनका दुई भाइ बेपत्ता भएका थिए। घिमिरे र उनका एक भाइ अझै भेटिएका छैनन्। बडा दशैं सुरु भइसकेको छ। कोही दशैं मनाउन पुर्ख्यौली थलो फर्किँदैछन्। बजारमा चहल पहल बढ्दो छ। चाडपर्वको रौनक छ। सबैको घर आँगनमा हर्षोल्लास छाइरहेको छ। तर सिन्धुपाल्चोकका भूकम्प पीडितहरूलाई दशैं दशामै सीमित छ। काठमाडौँको बौद्ध स्थित टहरामा बसेका 300 भूकम्प पीडितका लागि दशैं थप चहर्याउने घाउ भएको छ।
सबैतिर बडा दशैंको रौनक छ। बजारमा दशैंका लागि किनमेल गर्नेहरूको घुइँचो छ। कोही दशैं मनाउन घर फर्किसकेका छन्। सबै रमाइरहेका छन्। वर्षमा एकपटक आउने महान चाड आफन्तसँग भेटघाट, घुलमिल, आशीर्वाद थाप्ने काममा सबै व्यस्त हुन्छन्। तर 2072 वैशाख 12 र 29 गते गएको विनाशकारी भूकम्पबाट विस्थापित भएर सिन्धुपाल्चोकबाट काठमाडौँको बौद्ध आई बसेकाहरूका लागि भने दशैं दशा बनिरहेको छ। 18 महिनादेखि त्रिपाल र टहरोमा बसिरहेका उनीहरू बसेको ठाउँबाट पनि उठाउने कुरापछि कहाँ जाने भन्ने पिरलो छ। दशैं त उनीहरूलाई आएकै छैन। पोहोरको दशैं पनि टहरामा बिताएका उनीहरू यस वर्ष गाउँ गएर मनाउन पाइन्छ कि भन्ने आशामा थिए। तर सरकारले बेलैमा पुनर्वासको व्यवस्था नगरिदिँदा दशैं खल्लो भएको छ।
अहिले पनि हामीलाई कुनै दसैँ जस्तै लागिरहेको छैन। एक त यो बाढी पहिरो, सिन्धुपाल्चोक बाढी पहिरो र बाढी पहिरोले गर्दाखेरि अब दसैँ के तिहार के भइरहेछ। अब यो क्याम्प यहाँबाट नि उठ्नुपर्ने भइरहेछ। अनि सरकारको अहिलेसम्म हामीले हात पर्नुपर्ने पहिलो किस्ता पनि हात परेको छैन। अझै पनि यो बाढी पहिरोले गर्दाखेरि हामीलाई धेरै समस्या आएको छ यो तातपानी गाविस र सिन्धुपाल्चोकमा चाहिँ। अब सरकारले बाढी पहिरो लागेको ठाउँमा नि यो आउनुपर्ने किस्ताहरू छिटो छिटो गरिदिएको भए हुन्थ्यो। त्यही पनि त्यो सबै जिल्लाभन्दा नि लास्टै लास्टै पार्न लागेको छ।
यहाँ आएर बसेको 2 वर्ष भइसक्यो।
अब क्षेत्र नम्बर 1 को त अब मोहनबहादुर बस्नेतै हो, पहिल्यैदेखि अब सबैभन्दा ठुलो नेता भन्ने नै उही हो। ऊ आएर एकचोटि हामी पीडितहरूलाई एकचोटि मुख पनि देखाएको छैन, एक दाना चामलको गेडा पनि दिएको छैन। अहिलेसम्म चाहिँ अब आशा थियो, अब आफ्नो क्षेत्र नम्बर 1 को नेता ठुलै नेता हो, अब आएर केही गर्दैन भन्ने आशा चाहिँ थियो, तर केही पनि गरिदिनु भएन। अनि त्यसमा चाहिँ हामीलाई धेरै चित्त दुखाइ छ।
यतिसम्म कि उनीहरूले मत दिएर निर्वाचित भएका सांसद समेत अहिलेसम्म बस्तीमा आएका छैनन्। भूकम्प पीडितका लागि वितरण गरिएको 50,000 रुपैयाँ पनि पाएका छैनन्। यस्तो बेला दशैंको के रौनक, के खुसियाली।
अब यहीँ त हो नि, अब पोहोर पनि यतिकै दसैँ यस्तै मान्यो, यसपालि पनि यस्तैमै मान्नु पर्यो। म कस्तो दुःख लाग्छ नि अब गाउँघर जाने बेला भयो, गाउँघरमा झन् जग्गा जमिन घरहरू राम्रो छैन।
अब
मलाई एकदमै दुःख लाग्छ नि।
हुनेको हुन्छ, नहुनेको हुँदैन, अब त्यही त हो नि।
घर पनि छैन, न जग्गा जमिन छैन। अब म्यामले घर बनाइदिन्छु दिन्छ त भन्छ, अब सरकारबाट पैसा आउँछ भन्छ, पैसा नि आएको पनि छैन।
पोहोरदेखि चाहिँ हाम्रो न दसैँ न दसैँ हो न के हो के पत्ता भएन। अब अर्कोले जस्तो दिएको त्यस्तै खानु पर्यो। अब के हो, अब मान्छे के अरे बच्चाहरूले नि भनेको जस्तो चित्त पुऱ्याउनु सक्दैन हामीले, अब के गर्नु सक्दैन। अब दसैँ पो के हो, तिहार पो के हो, हामी केही बुझेन। अब अहिले चाहिँ हामी त अलपत्र भएको छ, हामी त अब के गर्नु, कसले भने जस्तो के अरे त्यत्तिकै मन घोट्दै बस्दै त्यही त हो नि हामी।
सरकारले भूकम्प पीडितका लागि 3 वर्षभित्र पुनर्वासको व्यवस्था गर्ने बताए पनि 1.5 वर्ष बितिसक्दा उनीहरूका लागि केही व्यवस्था भएको छैन। चाडपर्वको आगमनले उनीहरू झन आहत भएका छन्।
भूकम्प गएको पहिलो वर्षको दशैं टहरामै बिताउन बाध्य भएका सिन्धुपाल्चोकका भूकम्प पीडितहरू दोस्रो वर्ष पनि टहरामै दशैं मनाउन बाध्य भएका छन्। सरकारले बेलैमा पुनर्वासको व्यवस्था नगर्दाखेरि भूकम्प पीडितहरू बिचल्लीमा परेका छन्। क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। हाइटीमा म्याथ्यू आँधीका कारण मृत्यु हुनेको संख्या 800 नाघेको छ। यसअघि 400 जनाको ज्यान गएको भनिएकोमा ज्यान गुमाउनेको संख्या एकैचोटि दोब्बर भएको हो। तीव्र गतिमा आएको आँधीका कारण ज्यान गुमाउनेमा दक्षिण पश्चिमी तटीय क्षेत्रका बासिन्दा बढी छन्। संयुक्त राष्ट्रसङ्घले हाइटीमा आँधीले गरेको क्षतिको एकिन विवरण आउन समय लाग्ने जनाएको छ। प्रभावित क्षेत्रमा उद्धार र राहतको काम जारी छ। बढी प्रभावित केही सहरमा हवाई तथा जलमार्गबाट मात्र पुग्न सकिनेछ। अहिले म्याथ्यू आँधी अमेरिकाको फ्लोरिडा राज्यको तटीय क्षेत्रमा पुगेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। बडा दशैं अन्तर्गत आज फुलपाती हर्षोल्लासका साथ घर घरमा फुलपाती भित्र्याइँदै। फुलपातीको अवसरमा सैनिक मञ्च टुँडीखेलमा विशेष कार्यक्रमको आयोजना। नेपाली सेनाद्वारा फुलपाती बढाई तथा कवाज प्रदर्शन। म्याथ्यू आँधीका कारण हाइटीमा मृत्यु हुनेको संख्या 800 नाघ्यो। आँधी प्रभावित क्षेत्रमा उद्धार तथा राहत कार्य जारी। र एसिया रिजनको आइसिसी वर्ल्ड कप क्वालिफायर भोलिदेखि हङकङमा सुरु हुँदै। पहिलो खेलमा नेपाल घरेलु टोली हङकङसँग खेल्ने। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।